इन्ट्री हुन्छ। अनि तपाईँले अलिक भावुक पारामा चाहिँ बिउलाई के गरेको, यति तपाईँहरूको चाहिँ स्कुल बेलादेखिको लभ हुन्छ कि, स्कुल बेलादेखिको लभ कलेजमा गएर पढिसकेर जागिरे भएपछि चाहिँ के भन्छ कुलबैले बिउलाई लैलालाई फकाएर लगेपछि अनि तपाईँ ठ्याक्कै सिन्दुर हाल्ने बेलामा तपाईँको इन्ट्री हुन्छ त्यहाँ।
यस्तो हुन्छ के, यस्तो हुन्छ भान्जा, यस्तो हुन्छ पहिला
अनि तपाईँले चाहिँ बिउलाई पुराना दिनहरू याद गराएर डाइलग भन्नु पर्यो क्या अब।
यस्तो हुन्छ के भान्जा, पहिला सुरुमा यिनीहरूले एउटै कलेज कुलबाईले र यिनले पढेका हुन्छन्, बिचा यिनीहरू चाहिँ छुट्टिएका हुन्छन्, कुलबाई कता हुन्छ बिउ कता हुन्छन्, अनि बिउको मसित कतै कतैबाट चिनु जानु हुन्छ, अनि बिउको र मेरो चाहिँ त्यस्तै त्यस्तै चलेको हुन्छ। त्यही बिचमा कताबाट अचानक एक दिन टिकटक मार्फत चाहिँ पऱ्यो कुलबाईको र बिउको जम्का भेट हुन्छ टिकटकमा, अनि यिनीहरूको भित्रभित्र षड्यन्त्र चल्छ। अनि त्यो मैले थाहा पाएपछि पछि चाहिनु पऱ्यो मैले गुन्डा लगाएर पिटपाट पारेर हस्पिटल पुर्याउने काम चाहिनु पऱ्यो कुलबाईलाई हामीले गराउँछौँ, त्यस्तो रोल गराउने
बिचरा मेरो कुललाई त्यस्तो नभन्नु न, हस्पिटल पुऱ्याउनुसम्म त।
अनि त्यो हस्पिटल चाहिँ फेरि पुण्य गौतम दाईको हुन्छ, उता माइला दाईले अघि अलरेडी कल गरेर त्यहाँ आयो भने उपचार गर्ने होला भनेर अघि कुरो मिलाएको हुन्छ फेरि।
होइन। हल्का फुल्का घायल के, धेरै नै धेरै चोटपटक नै, हल्का फुल्का यसो अलिअलि पिटपाट पारेपछि त अलिअलि त यसो लाउँछ नि, हो त्यस्तो
ए त्यो त पऱ्यो नि त। यस्तो गरे कसो हुन्छ, पुण्य दाई नेता भयो अनि त्यहाँदेखि कुलबैलाई चाहिँ फेरि पुण्य दाईको संरक्षण हुन्छ।
होइन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म भन्छु रोल कुलबाईलाई बिउको त्यही भन गाइस यार, त्यस्तो नभन्नु न यार।
अब यहाँ त सबैले आफ्ना आफ्ना रोल निकाल्दा निकाल्दै फिल्म चाहिँ यिनीहरू कता गायब हुन्छ कता गायब हुन्छ।
होइन, यस्तो स्क्रिप्ट राइटर र डाइरेक्टरले बाँच्छ के, यहाँ त छलफल हो, क्रिम निकाल्ने हो।
छलफल हो यो।
यहाँ धेरैका तर्कहरू सुनेर केही लिमिटेड कुरा।
गीत गाउन आलु दाइलाई बोलाउनु पर्छ।
हो
यस, आलु दाइ।
स्वीकार Welcome है।
अब हामीले हिरोइन कतिवटा राख्ने पुण्यजी?
हिरोइन त म मात्रै हुन्छु नि, कस्तो हो र, मेरो लागि लड्ने हो सबजना।
अरे बाबा एउटाले कहाँ चाहिँ फिल्म बन्छ, एउटा हिरोइनले फिल्म बन्छ र बन्दैन, तिन
हुँदैन, म खेल्दैन, म त्यसो भए।
एउटा माइलाजीको रखैल हुन्छ, एउटा उहाँको धर्मपत्नी हुन्छ।
चारवटी चाहिन्छ। त्यही त
आमा रखे एङ्ग्री।
यस्तो हो कि जहाँ चाहिन पर्यो 12-15 जना, यस्तो हो कि बिउ जहाँ सुन्नु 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 पुण्य, जहाँ 12-15 जना केटा, जहाँ 12-15 जना केटाहरू हुन्छन् उहाँ एउटै हिरोइनले के गर्ने हो?
तर
त्यो त महाभारत भयो त्यो त होइन, सिधै महाभारत निकाले भयो।
तर यस्तो माइला दाई यसो चाहिँ हल्का चाहिँ तपाईँ अन्तिममा त अब लैलालाई लाने त माइलो डनले हो, तर स्टोरीमा
यस्तो हुन्छ कि भान्जा, यस्तो हुन्छ यहाँ चाहिन पर्यो मेन फिल्म खेलेका हिरोइन पनि एक दुईटीलाई हामीले लिन पर्ने हुन्छ, एक दुईटा डान्सर एकदम खतरा डान्स गर्ने केटीहरूलाई लिन पर्ने हुन्छ, के क्लबमा पार्टी
हो नि डिबी अस्मिता जुरेलीलाई लैलाको दिदीमा लिए फरक पर्दैन है मैले देखेको चाहिँ।
हो त्यही त नि।
ओ यस, अस्मिता दिदी।
त्यही भएर 4-5वटी केटी चाहिन्छन् यो फिल्मको लागि।
रेसलर
टिकटक सुन्नु सुन्नु मेरो कुरो, टिकटकमा बिउ बाहेक अरू सबै महिला क्यारेक्टर जो छन् नि, उनीहरूले यदि खेल्न चाहन्छन् भने पैसा हाल्नुपर्छ।
बिउको डक्टर
बिउ बाहेक अरूले पैसा हाल्नुपर्छ।
अस्मिताले त हाल्न सकिहाल्छ नि त, पुण्य दाईलाई थाहा छैन होला। अस्मिता 10 लाख होइन 50 लाख हाल्न सक्छ मान्छे, सक्छ केटी हो नि त अस्मिता त।
अस्मिता दिदीले नै चाह्यो भने 2 करोड नै हालिदिनुहुन्छ।
तर यस्तो हो, यस्तो हुन्छ भान्जा, मेन रोलको लागि एउटा बिउ
अस्मिता एक्टिङमा पनि छ, डान्स छ, रेस्लिङ छ।
यहाँ अमितजी वेटिङ हुनुहुन्छ अरे है, एकजना तल बस्नु।
भयो अझ। ल ल अब एकछिन हाम्रो पण्डितजी एकछिन तल बसिदिनुहोस्।
निस्किन्छु यो पछि, पण्डितजी होइन हो म।
त्यही त भान्जा, अमितजी
हुन्छ यो पछि म निस्किन्छु, मैले पनि खाना खाने बेला भयो।
यसो अमितजीसित हामीले छलफल गर्छौँ, उहाँ पनि नभई हुन्न क्या हामीलाई फेरि।
को छ अमितजी त मेरो साथी हुनुहुन्न क्यारे, तपाईँहरूले जोड्नु।
हाम्रो साथी हुनुहुन्छ, म जोड्छु, बिउले जोड्छु नि। अनि पण्डितजीको पनि रोल हुन्छ मेन विवाह
नै म त यस्तो हो, म लोबी दाइलाई र अमित दाइलाई गर्छु, म जोड्दिनँ दाइहरूलाई, तपाईँहरू जोड्नु न।
उसकै हाम्रो बाहुनजीको।
अमित दाई गेममा हुनुहुन्छ, के को गेम खेलिराख्नु भएको छ? अमित दाईले मान्नुहुन्छ जस्तो लाग्दैन मलाई,
यस्तो हो के बिउ, अमित दाई नभइकन यो फिल्म हामीले बनाउनै सक्दैनौँ, बुझ्यौ?
होइन, जोडिनुहुन्छ।
उहाँको अति आवश्यक छ।
केही छैन।
उहाँको मेन रोल एसपीको रोल त उहाँले चाहिँ गर्ने हो, मेन हिरोको किरदार उहाँ हुनुहुन्छ मेन अमितजी। मेन डन म भए चाहिँ मेन हिरोको चाहिँ किरदार उता पुलिस डिपार्टमेन्टको अमितजीलाई गराउने
आर्मीको मेजर होला नि अमित दाई त
होइन, आर्मीको मेजर त उसलाई गराउँछौँ हामीले भस्मासुरलाई।
रियल। अनि अमित दाई रियल मेजरलाई, अमित दाई रियल मेजरलाई छोडेर भस्मासुरलाई दिने हो नि।
आर्मीको पुलिसको हवलदारलाई बनाउनु।
होइन यस्तो छ नि त, पुलिसको उहाँको भूमिका धेरै केमा छ त्यसमा दिन पर्यो नि त।
त्यो त हो,
आर्मीको खासै ठुलो भूमिका हुँदैन नि त त्यसमा, सानो सानो अलिअलि भूमिका हुन्छ।
त्यो त, तर त्यो पनि ठिकै। मैले भनेको चाहिँ अमित दाई चाहिँ अब रियलमै पनि आर्मी मेजर हो नि त, एक्स मेजर भएर भने
यस्तो हुन्छ कि अब आर्मीमा उहाँलाई राख्ने हो भने थोरै रोल हुन्छ उहाँको, यदि चाहिँ
पहिला आर्मी हो, मेजर हो।
हो नि, हो नि, हो नि।
हो।
हो, बिर्सेबाट।
अनि पुलिसमा
कि 6 वर्ष जागिर गर्न छोडेर अनि विदेश जानुभयो हो नि त।
यदि पुलिसमा राख्यौँ भन्ने हो भने उहाँको पुलिसमा राख्यौँ भन्ने हो भने उहाँको एसपीमा हुनुहुन्छ, उहाँको मेन रोल हुन्छ के, मेन हिरो जस्तै हुनुहुन्छ।
ल यसो गरौँ, उहाँलाई जोडौँ न त अमितजीलाई।
जोडौँ त फेरि
गेममा हुनुहुन्छ अमित दाई, गेममा हुनुहुन्छ।
हो
गेममा
केमा हुनुहुन्छ?
म यहाँ अर्को फोनबाट
ल ल, त्यसमा
सुन्दै।
हेरेर आज गेम खेल्दै हुनुहुन्छ,
जोडौँ।
जोइन भनिआएन यहाँ त
गेम खेलिराख्नु भएको छ, म देखाइदिइहाल्छु नि यहाँ।
हो र।
हो कि यहाँ
अब यो कुरा मात्रै गरेर भएन पुण्यजी, अब यो फिल्मलाई चाहिन पर्यो आकार दिने कोसिस गर्न पर्यो। अब यसको लागि पैसा मेन चाहिँ लगानी चाहिन्छ हामीलाई होइन। खेलिहाल्यो।
देख्नुभयो?
कोसँग हो, कोसँग बसिरहेको को हो यो?
मेन लगानी चाहिन्छ।
टोपी लाउने हो कि अमितजी अर्को
अर्को हुनुहुन्छ
अर्को अर्को यो टोपी लाउने विदेशी हो कि?
के हो? ए अँ,
यता सुन्नुहोस्। अब अमितजी भनेको मैले पुण्यजी तपाईँलाई के बताउँछु, अमितजी भनेको एउटा टिकटकमा सबैभन्दा एउटा महत्त्वपूर्ण ठुलो गिफ्टर हुनुहुन्छ हाम्रो पुरै।
Welcome back दादा।
जस्तो हामी होस्टहरू मेन चाहिँ नेपालका भनेपछि उहाँ एउटा नेपालको मेन चाहिँ पर्यो एउटा गिफ्टर हुनुहुन्छ।
धेर छैन।
त्यसबाहेक समाज सेवामा पनि उहाँ नम्बर 1 एउटा इमान्दार मान्छे हुनुहुन्छ, बिजनेसमा त्यस्तै हुनुहुन्छ। उहाँको भूमिका चाहिँ एउटा चाहिँ ठ्याक्कै भगवान् श्री रामको जस्तो छ क्या, त्यसरी बुझ्नु।
अनि अर्को कुरो चाहिँ बिउ र यता लैला र माइलोडनको बच्चा हुन्छ कि हुँदैन?
हुँदैन
एउटा नाजायज औलाद हुन सक्छ, एउटा नाजायज औलाद हुन
बच्चा त हामी भइसक्यो नि।
बिहे हो, मैले पनि महाभारतको बिहे अगाडिको कर्ण, बिहे अगाडिको कर्ण जस्तै एउटा
सक्छ। माइल्डन एउटा नाजायज औलाद
पहिले त कालो बच्चा त पहिले जन्माएर राखिदिएको थियो, अनि देखाउनु परेन।
म त्यो कस्तो कालो कालो थियो गौतम दिदी।
यस्तो यस्तो पुण्यता यहाँ सुन्नु त, यस्तो महाभारतको बिहे अगाडिकै कर्ण जस्तो
पहिले चाहिँ बनाइदिएको थिएँ।
दिदी मैले पठाइदिएछु।
एउटा नाजायज चाहिँ हुन्छ होला कलेज टाइममा पढ्दा पढ्दै जन्मेको।
ल ल, यो पनि छु हामी चाहिँ।
माइल्डनले अब पुग्यो माइल्डनलाई ल भन्नुहुन्छ अब
म त तपाईँको बहिनी हिरोनी मान्दैछ सुन्नु।
माइला दाई, लैला र माइलोडनको, माइला दाई सुन्नु न, लैला र माइलोडनको कलेज टाइममा महाभारतको कर्ण जस्तो एउटा नाजायज
हजुर।
होइन, दुनियाँको आँखामा झुल हालेर झुल छोपेर माइलाले एउटा अवैध नाजायज औलाद चाहिँ पैदा गरे
निकाल्दा ठिक होला।
Thank you दादा।
हिरोइनी म अरे कसले? अमृताजीले। अमृताजीले हिरोइनी म भनेर लेख्नु छ यता।
त्यसो हुँदाखेरि लैलालाई अलिकति ऊ पनि हुन्छ कि
के
फर्केर आउन सजिलो पनि हुन्छ।
Thank you guys.
लैलाको साथमा अझ एउटा एक दुईटी डान्सर हामीले तगडा खोज्नुपर्छ पुण्यजी, बुझ्नुभयो?
Thank you.
किनकि यो
त्यो
हाम्रो अस्मिता जुरेली दिदी राम्रो हुनुहुन्छ क्या।
किन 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 भन्नुहुन्छ भने यो डान्स नदेखाइकन हाम्रो फिल्म हिट हुन्न, किनभने यो डान्स हेर्न खोज्छन् एकदम खतरा। मेरो पनि डान्स, डनको पनि डान्स हुनुपर्छ, कमसेकम
दादा के गरा प्लिज।
काटा लगा टाइपको डान्स हुन्छ।
दुई चारवटा डान्स डन
नो नो दादा प्लिज नगर्नुहोस् न।
माइलो डनका कमसेकम 3टा 4वटा डान्स हुन्छन्। एउटा दुबईमा हुन्छ, एउटा नेपालमा हुन्छ, एउटा थाइल्यान्डमा हुन्छ, 3टा डान्स हुन्छ।
अनि त्यो बोल्न नि आउँदैन पनि इन्क्लुड गर्ने कि अलिकति क्लिप बिच बिचमा देखाइदिने कि क्लब जाँदाखेरि चाहिँ तपाईँले क्लबमा त्यो डान्स गर्नुहुन्छ कि
Thank you दादा।
हो त्यो गीत लगाएको त्यसमा चाहिँ क्लबमा डनले बन्नु
होइन, thank you दादा, thank you दिदी, thank you guys.
त्यसरी पेस्तोल पड्काएर चाहिँ पर्यो नाचेको देखाउने क्या, त्यस्तो ढिस्यु पारेर पहिले खतरनाक चाहिँ होइन।
दिदी पर्दैन कि दादा, पर्दैन। तपाईँ आउनुभयो त्यही ठुलो कुरा हो।
ए एउटाले यहाँ मैले राख्छु त, यहाँ कस्तो फोटो बनाइदिए ब्याकग्राउन्डमा है, मेरो डनको फोटो आइसकेको छ यहाँ।
दिदी मेरो शिवजी मेरो फोटो हेर्नुहुन्छ?
डनको फोटो?
होइन यहाँ मेरो हेर न पहिला,
हरिकृष्ण दादा मेरो फोटो हेर्नु, तपाईँको बहिनीलाई यस्तो बनाइदिए नि यहाँ, मलाई हेर्नु न यहाँ कस्तो बनाएको।
एक मिनट एक मिनट एक मिनट,
मैले त देखेन त यार, म त देखेन त।
कहाँ गयो?
खै देखाउनु त तपाईँ कस्तो बनाइदिए नि तपाईँलाई।
लगाइदिएको थिएँ, कता गयो?
आमामामा भव्य छ। होइन माइलाजी पोस्टरै निकालिसके त फिल्मको जम्मै।
किन छैन? निकाले त्यही त हेर्दै थिएँ कि यहाँ किन देखाएन त फेरि।
अहिले सिङ्गलमा देखाउँछ, यो ठुलोमा देखाएन कि अर्को त खतरा बनाइदिए।
हेर्नु त, तपाईँको त एउटा ब्ल्याक बेल्टवाला जुडो करातेको पनि निकालिरहेको छन् है माइलाजी।
हो र
अनि बब्ली
ल मैले देखाउँछु एक मिनट, एक पर्खनु। ल हेर्नु यहाँ कस्तो देखाइदिए, कस्तो निकालिदिए हामी यहाँ। ल हेर्नुहोस् खतरा। ल हेर्नु,
खै ओ हो हो हो।
हो नि, हो नि।
ल हेर्नु डनको माइलो डन
आम्मामामामा।
भने त
पुण्यजी माइला कस्तो निकालिसक्यो।
ल ल
माइला दाइले आज भोलितिर कपाल खौरेर चाहिँ अहिलेदेखि रिहर्सल सुरु गर्नु पऱ्यो पो देखेँ त मैले त।
यो कपाल खौरेको यस्तै सेम निकाल्न पर्छ क्या मैले कपाल खौरेको।
होइन, कपाल
कपाल भोलि लाइभ आउँदाखेरि सरप्राइज दिनुहोस् न
त्यसको
अलिकति त्यो पनि
खौरेर।
लागि त यस्तै हाइट चाहिन्छ नि त, अनि यस्तै बडी चाहिन्छ।
यो हुन्छ बढी यस्तै हुन्छ, किन नहुने। यति पातलो पनि अलि मोटो म जतिको ठिक छ के, मभन्दा दुब्लो त डनमा सुहाउन पनि सुहाउन। डन भनेको त अलिकति हुनमा पाराको चाहिन्छ कि अलिकति
हो ठिक
डन त सिक्स।
माइला दाइ कपाल भोलि लाइभ आउँदा कपाल खौरेर यही लुक्समा आएर सबैलाई सरप्राइज दिने हो कि क्या हो?
होइन, अलिकति कपाल हुन्छ यता साइडमा।
यति यहाँ हुन्छ थोरै।
भोलि हानिदिने हो अगाडि
तर यो खतरा बनाएर यो पिस्तोल राखेर फेरि जान्छ फेरि लाइन मेरो। ओइ अर्को लगा मेरो बाबा,
राखेर नि, अगाडि हल्का कपाल राखेर भोलितिर खौरेर surprise दिनुभयो भने ठिक हुन्थ्यो।
Thank you Mirta, thank you दिदी, thank you दादा।
अर्को पनि छ।